चाहिँ मोबाइल राख्ने झोला बनाएको रे क्या, हेर्नु।
ब्याग चाहिँ कस्तो देखेको छु कमेन्टमा भनिदिनु होला।
मेरो भाउजू चाहिँ इन्डियादेखि आउनु भएको, ल हेर्नु कति मोटो अब हुनुभएको छ। कस्तो मुख नबिगारे काँचो आँप खाएर खुब मिठो हुन्छ। हेर्नुहोस्, म चाहिँ फिनी रोटीको लभ। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा हैन। आज चाहिँ मेरो माइतबाट बहिनीहरू आएका छन्, हेर्नु।
हेलो साथीहरू, हेलो।
एउटै ड्रेसमा उपस्थित छ यिनीहरूको चाहिँ आज हैन। अनि आएको चाहिँ अघि नै हो, यति बेलासम्म हामी चाहिँ बस्यौँ हैन। आँप खाँदैछन् यिनी चाहिँ काँचो आँप एकदमसँगले।
मेरो favourite, my favourite, I love mango.
I love mango भन क्या, अनि के साथीहरू, यतिखेरसम्म मेरो यो बहिनीले चाहिँ मिसिन चलाउँछु दिदी भनेर मिसिन चलाए। अनि मिसिन चलाउँदा चलाउँदा यो चाहिँ मोबाइल राख्ने झोला बनाएको रे क्या, हेर्नु। अनि झोला बनाउँदा चाहिँ यो के भयो, यो फिटा चाहिँ यस्तो उल्टे, हेर्नु त। अब यस्तो बेर्ने हो कि के गर्ने हो कि यो?
तल हेर्नु,
अनि तल खतरा भएको छ, बेर न एकखेर।
सो साथीहरू, मेरो ब्याग चाहिँ कस्तो देखेको छु कमेन्टमा भनिदिनु होला प्लिज।
कस्तो देखेको छु।
तपाईँहरूलाई पनि चाहिएको छ भने मतिर भनिदिनु होला, म फ्री सो सिलाएर अनलाइन अर्डर तपाईँलाई फ्री डेलिभरी।
अनलाइन अर्डर गरिदिन्छु भन। हिँड न, हिँड न यसो।
यसो भन्नुपर्दा नि साथीहरू कति राम्रो देखिन्छ।
ल हेर्नुहोस्, यिनले चाहिँ
अब गीत बजाने, अब नाच्ने, गोलातिर जाने मेरो काम चाहिँ हुन्छ।
ए बौला नि। सो साथीहरू, आज चाहिँ बहिनीहरू आएको चाहिँ कारण के हो भन्दा मेरो चाहिँ माइजूको डेट भएको थियो होइन। आज चाहिँ के अरे शुद्ध शान्ति भन्छ के अरे होइन, त्यसमा चाहिँ बहिनीहरू आएको हो। अनि हामी पनि भेट भयो। अनि मैले घरमा ल्याएँ, त्यसपछि केही पनि खान दिएन भन्छ अरे, काँचो आँप होइन, रोटी।
आँप चाहिँ खाइयो, रोटी पनि खाइयो, अचार पनि खाइयो होइन।
बाहिर चाहिँ एकदमसँग पानी परेर कुहिरो लागेर दिउँसै अँध्यारो भयो हेर्नु। हामीले चाहिँ चट्टसँग फिनी रोटी बनाएको कि गाइज, तपाईँहरूले म देखाउन चाहन्छु होइन। मैले चाहिँ माइजूको घोटमा लग्नको लागि बनाएको थिएँ, हल्का उब्रेको छ कि है। बहिनीहरूले खाएर पनि कस्तो मुख नबिगारे काँचो आँप खाएर खुब मिठो हुन्छ। हे भगवान्,
ब्याग फेरि नखाइसकेको ब्यागमा राखेर जान्छ।
त्यो ब्यागमा त मोबाइल ब्याग अरू अटान्न होला,
एउटा बुलटुथ त अटान्छ कि
ब्लुटुथ पनि अटान्न हो।
कति राम्रो हो नि, म सिलाउन सक्ने रहेछु साथीहरू।
ब्यागको फेरि यो फिटा फेरि कस्तो राम्रो छ नि, बरै कुन कला के अरे के भन्छ अरे टेलरवालीले सिला हो भनेपछि उहाँ।
हे भने निको सुपुल्टे भएर हुन्छ बाबा।
लु
अब तौकामा छिर्न के गर्ने, अब यस्तरी गर्ने हिँड्ने। अब मेलाहरू आउँदैछ, यसो पैसा सैसा राख्न पर्छ।
टिचर यही बेला साडी लगाएर गयो।
हुन्छ
मसिनाको मेला, तपाईँहरू पनि आउनु होला मेरो बहिनीको ब्याग हेर्नको लागि। ल गाइज, यिनले चाहिँ फिनी रोटी खाँदैछन्।
फेरि रोटी पनि खान्छु
ल यता चाहिँ हामीले सुपोमा टक्कसँग राखेँ।
मिलाइ मिलाइ।
ल हेर्नुहोस्, म चाहिँ फिनी रोटीको लभर हो होइन, मलाई चाहिँ एकदमै मनपर्छ। ग्यास्ट्रिकको लागि चाहिँ अलि हानिकारक पनि हुन्छ गाइज, तर मलाई चाहिँ मनपर्छ क्या। खासै ग्यास्ट्रिक चाहिँ मलाई छैन भन्दा हुन्छ है, त्यस्तो असर चाहिँ गर्दैन मलाई। के भन्ने अब अर्को टेलरवालीको पाला।
झन् मिसिन पनि छ यसमा। माइजू
हजुर साथीहरू, यतिखेर चाहिँ हामीहरू माथि दाईको घर आएको थियो होइन। अनि मेरो भाउजू चाहिँ इन्डियादेखि आउनु भएको, ल हेर्नु कति मोटो अब हुनुभएको छ। अनि आज चाहिँ उहाँ माइत जाँदै हुनुहुन्छ होइन, उहाँको मम्मी चाहिँ बिरामी हुनुहुन्छ, त्यसैले भेट्न जाँदै हुनुहुन्छ। अनि बहिनीहरू पनि घर जाँदैछन्।
हेलो साथीहरू,
आज चाहिँ अहिले चाहिँ यिनको ब्याग झोला हराएको अवस्था छ।
आएको के
बिर्सेर आएछन् होइन, त्यहीँ पर दाइ घरमै बिर्सेर आए। अनि अर्को बहिनी पनि घर जाँदैछ होइन। हाम्रो चाहिँ माइजूको शुद्ध शान्तिमा आएको, त्यही भएर चाहिँ सबै पाहुनाहरू आज घर जाँदै हुनुहुन्छ। यो चाहिँ नानी भइहाल्यो। हेर नानी, यता यता हेर त, तिम्रो नाम के अरे? हाँ, अलि बेसरी भन, तिम्रो नाम के हो? निर्जला। ए परियार भन त, परियार हो नि।
निजलाई परिवार भन्छन्।
हेलो भन ल, हेलो भन, हेलो भन ल, त समात न, अर्को हात समात। हेलो भन त, हेलो भन सानो भन। सो गाइज, हामी चाहिँ म चाहिँ के भन्छ अरे, यहाँ पर पसलसम्म जाँदैछु। भाउजूहरूले बहिनीहरूले अलिक परसम्म जाऊँ भनेर जाँदैछु होइन। त्यही हो कुराकानी।
बाई बाई।
बोल के तिमी?
के बोल्ने र साथीहरू, मैले चाहिँ कुम्ला बोकेको छु। आउँदैछन् साथीहरू।